कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अकबरे खुर्सानी खेती र लगातारको झरीले गर्दा भएको क्षतिको विषयमा म तपाईलाई जानकारी गराउन लागिरहेको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाईँ यो जुन दृश्य देखिरहनु भएको छ अकबरे खुर्सानी खेती मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को दृश्य हो र समग्रमा उत्पादन सन्तोषजनक छ, तपाईँ देख्न सक्नुहुन्छ। तर उत्पादनसँगै क्षति पनि हुन थालेको छ। केही दिन अगाडिसम्म एकदमै राम्रो उत्कृष्ट देखिएको अकबरे खुर्सानी खेती यतिखेर भने यहाँ जे जति रोग लागेको छैन अत्यन्तै राम्रो छ, तर जहाँ रोग लागेको छ यसरी तपाईँ देख्न सक्नुहुन्छ पुरै हाँगा बिगा नै बोटैसम्म जलेर यसरी बिग्रिएको छ। यो बडो दुःखको कुरा हो। अझ अगाडिको दृश्य देख्न सक्नुहुन्छ, यो चाहिँ उसिनेको लप्सी जस्तो पनि भएको छ। यो खास कारण भनेको लगातारको झरीले हो। असार र साउनमा खासै झरी परेको थिएन यहाँ जहाँ म रहेको छु, मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 मा। अहिले पछिल्लो समयमा लगातार झरी परेको कारणले यसरी चाहिँ क्षति हुन थालेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो एकदमै घातक समस्या, यो वर्षेनी आउँछ यो समस्या, यसपालि पनि देखा परिसकेको छ। र समग्रमा भन्नुपर्दा यसलाई चाहिँ ठ्याक्कै निर्मूल गर्न सक्ने चाहिँ उपाय चाहिँ अहिलेसम्म फेला परेको छैन। यदाकदा रोकिएको जस्तो हुन्छ तर निम्ट्यान्न बनाउन सकेको अवस्था छैन। खास कारण भनेको चाहिँ लगातारको झरी नै हो। यसरी सप्रिएको अत्यन्तै राम्रो उत्पादन भएको यसरी टिप्ने बेला भइसकेको अवस्थामा यसरी चाहिँ यो नराम्रोसँग चाहिँ यसरी क्षति पुगेको छ। तर जहाँ जहाँ रोग लागेको छैन त्यहाँ भने अत्यन्तै राम्रो छ। म तपाईँलाई यो दृश्य देखाउँछु। यसरी बोटै लर्किने गरी फलेको छ। तपाईँ रहर लाग्दो दृश्य पनि देख्न सक्नुहुन्छ। तर विडम्बना रोगले गर्दा चाहिँ अलि कृषकलाई चाहिँ दुखी बनाएको छ, किनभने टिप्ने बेला भइसकेको जुन अकबरे छ यसरी चाहिँ बिग्रिएको अवस्थामा कृषकहरू निकै चिन्तामा हुनुहुन्छ। खासै समाधान छैन, रोकिएको हो कि जस्तो हुन्छ, तर यो खासै अहिलेसम्म समाधान भएको अवस्था भने छैन। जे जति छ तर रोग नलागेको अत्यन्तै राम्रो छ। यसरी चाहिँ अब बिस्तारै झरी कम हुने हो भने पनि यसमा कम क्षति हुन्थ्यो भन्ने एउटा अपेक्षा राखिरहेका छन् कृषकहरूले। तर मैले तपाईँलाई भन्नै पर्छ कि यसपालि अत्यन्तै राम्रो छ समग्रमा भन्नुपर्दा। एक दुई ठाउँमा क्षति भए पनि मकवानपुर जिल्लाको थाहा नगरपालिकामा अत्याधिक रूपमा अकबरे खुर्सानी खेती गरिएको छ र समग्रमा सफल पनि छ। यताकता बिग्रिए पनि समग्रमा भन्नुपर्दा चाहिँ निकै नै खुसी छन् यहाँका कृषकहरू। र यसरी धेरै फलेको कारण र थाँक्रो नलगाएको कारण चाहिँ यसरी लर्किएको पनि अवस्था छ। धेरै फलेर थाँक्रो लगाउन नभ्याएको कारणले र धेरै उत्पादन भएको कारण चाहिँ यसरी लर्किन पनि थालेको छ, यसरी ढल्किरहेको पनि हामी देख्न सक्छौँ। अब बिस्तारै झरी कम हुने हो भने कम क्षतिमै टर्थ्यो भन्ने चाहिँ एउटा अपेक्षा कृषकहरूले गरिरहेका छन्। हेरौँ अब समय, परिस्थिति र मौसम के हुने हो।